आज रङ्गली रङ्गलीयट खण्ड अन्तर्गत सोरेङ एमएसके स्कूलमा द्वारे सरकार कार्यक्रम अन्तर्गत 103 जनाको जातीय प्रमाण पत्र अनि 43 जनाको स्वास्थ्य साथी कार्डको फोटो खिच्ने लक्ष्य राखेर बिहान 10 बजेदेखि सामान्य रूपले सञ्चालन सुरु भयो र आम मानिसले राज्य सरकार साथै खण्ड अधिकारी समेत सम्पूर्ण अधिकारी वर्गप्रति आभार व्यक्त गरे।
होइन, यहीँ बसेर लेख्छ अन्त उहाँ गएर लेख्दा भइहाल्यो नि। होइन, उयो लेख्दा भइहाल्यो नि अन्त। रजिना छेत्री।
ए, भएको छैन होला एकछिन। मेरो लाइट कता गयो?
1:30 भयो, 1-1:30 बजी।
त्यो मान्छेले ल्याउनु त्यसमा फरक पर्दैन। हामी त्यो त केही पनि छैन, त्यो त जस्ट हामी जीपीलाई इन्फर्मेसन गरेर हामीले चाहिँ वाइट त्यो पब्लिसिटीको लागि दिएको। यो त सही होइन, यही सही हो, यही सही हो। हामी पनि त यस्तै हो।
हुनुहुन्छ एकजना जातीय प्रमाणपत्र आज पाउनुभयो उहाँले, यो विषयमा तपाईँले के भन्नुहुन्छ र कसलाई धन्यवाद दिन चाहनुहुन्छ?
सर्वप्रथम त म हाम्रो पश्चिम बङ्गाल सरकारका सम्माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई नमस्कार जनाउँदै म हाम्रो यो द्वारे सरकार क्याम्प जुन उहाँको नेतृत्वमा भइरहेको थियो, त्यसमा हामी सम्पूर्ण पञ्चायतदेखि लिएर उता ब्लक खण्ड विकास अधिकारी अनि जिल्ला शासक साथै सम्पूर्ण अधिकारीगणलाई हामी ग्राम पञ्चायतको सम्पूर्ण जनताबाट नै हार्दिक कृतज्ञता प्रकट गर्दछौँ। र यस जुन यो दैलोमा सरकार कार्यक्रमद्वारा हाम्रो यो कतिपय थाँतीमा रहेको कागजातको कामहरू सुचारू रूपमा एकदम सजिलै प्रकारले भएकोमा हामी फेरि पनि सम्पूर्ण गाउँवासीको तर्फबाट नै हामी पश्चिम बङ्गाल सरकार, ग्राम पञ्चायत, त्यसरी नै खण्ड विकास अधिकारीप्रति हार्दिक कृतज्ञता प्रकट गर्दछौँ।
अहिलेसम्म जुन तपाईँले यो जातीय प्रमाणपत्रको लागि ब्लक अफिस आउँदाखेरि तपाईँले 6 महिना 1 वर्ष कतिको गुनासो छ, तर यो दैलोको सरकारमा तपाईँले कति दिनमा चाहिँ पाइहाल्नुभयो?
हजुर, यसमा हामीले मोटामोटी लगभग 15 दिनदेखि लिएर 20 दिनभित्रमा त अब अहिले पनि हाम्रो यो लास्ट हप्ता 15 दिन अगाडि बुझाएको कागजहरू सजिलैसँग पायौँ होइन, 15-20 दिनको अन्तरालमा। त्यसैले गर्दा यो कार्यक्रम त अझै पनि आउँदो दिनहरूमा पनि फेरि पनि सरकारले अवधि बढाएर चाहिँ अब जनतालाई यस्तो सुविधाहरू त दियाजाओस् भनेर म त अझै पनि अनुरोध गर्न चाहन्छु।
धन्यवाद। हामीसँग हुनुहुन्छ एकजना वयोवृद्ध बज्यू, तपाईँ कहाँबाट र कुन विषय लिएर आउनुभएको अलिकति जानकारी गराउनुहोस्।
म लिङलिङ बस्तीबाट आएको। म मेरो नातिहरूको ट्राइबल सर्टिफिकेटको लागि आएको थिएँ हो। तर एक महिना पनि नभइकन मैले मेरो नातिहरूको दुईजनाको ट्राइबल सर्टिफिकेट पाएँ हो। त्यसमा म बहुत खुसी छु। टाढो जानु परेन, मैले नजिकमै पाइहालेँ हो। त्यसको लागि चाहिँ म बिडिओ अफिसको बिडिओ साहेबलाई अनि सरकारहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भिडियो म्याडमलाई पनि तपाईँले धेरै धन्यवाद दिनुहुन्छ।
म भिडियो म्याडमलाई पनि बहुत धेरै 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 धन्यवाद दिन चाहन्छु।
यो तपाईँले जुन चाहिँ द्वारे सरकारले घर दैलोमै सरकारको जुन चाहिँ काम बनिदिएछ, एकदमै तपाईँ खुसी हुनुहुन्छ?
म बहुत खुसी छु। म टाढो जानु परेन, मेरो दुईजना नातिहरूको ट्राइबल सर्टिफिकेट मैले पाउन सकेँ हो। त्यसमा म बहुत बहुत खुसी छु म।
हुन्छ, धन्यवाद तपाईँलाई। एकजना हुनुहुन्छ, आज तपाईँ के विषय आउनु भएको थियो, तपाईँको के काम बन्यो, यो विषयमा के जानकारी गराउनुहुन्छ?
हजुर, म आज जस्तो स्वास्थ्य साथी कार्डको अस्ति फर्स्ट पालि चाहिँ मेरो नेम लिस्टमा नाम आएको थिएन, त्यसले गर्दा छुटेको थियो। अनि आज त्यो फेरि नेम लिस्टमा आएकोले गर्दाखेरि चाहिँ आज फोटो खिच्न आएको। तर एकदमै असुविधा भएन। जुन पहिला जस्तो प्रकारको भिडभाडहरू हुन्थ्यो, अब समय पर्खिनु पर्थ्यो, तर आज एकदमै त्यस्तो केही पनि हुन सकेन। त्यसले गर्दा एकदमै सुविस्तासँग सजिलोसँग नै मैले यो कार्ड आज लिन सकेँ है। यसको निम्ति चाहिँ म हाम्रो आरआर ब्लक, हाम्रो म्याडम बिडिओ, साथै आजको यस कार्यक्रमलाई जुन चाहिँ लिएर आउनुहुने, जुन आजको काम गर्नुहुने हाम्रो स्टाफहरू है, सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु।
सँगसँगै बिडिओ म्याडमले पनि तपाईँलाई धन्यवाद दिनुहुन्छ। ल, हामीसँग एकजना हुनुहुन्छ वृद्ध आमा, तपाईँ आज स्वास्थ्य साथी पाएर कार्ड पाएर नि कति खुसी हुनुहुन्छ र कसलाई धन्यवाद दिनुहुन्छ?
म धेरै धेरै खुसी छु है यो कार्ड पाएकोमा।
बुझ्छ अलि
आज म अफिस धाउनु परेन, यहाँ घर छेउमा आएकोले गर्दाखेरि हो। अब ब्लकको म्याडमहरू सरहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु हो। अब हामी धाएर हिँड्नु परेन होइन, घरमा आएकोमा धेरै धन्यवाद।
तपाईँले अफिस जानु परेन, घरमै आएर तपाईँले पाएर बहुत खुसी हुनुहुन्छ।
परेन, अफिस जानु परेन, घरमै आएर हामी खुसी।